हैजाको महामारीबाट आक्रान्त भएपछि पर्सा र बारामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको छ। बारा र पर्सामा फैलिएको हैजाको महामारी र हालैको वर्षापछि आएको बाढीले उच्च जोखिम बढाएकोले खोप अभियान सञ्चालन गरिने जनाएको छ। गत भदौ 6 गते पर्साको वीरगञ्ज नगरपालिका महानगरपालिका वार्ड नम्बर 12 को मुरली टोलबाट सुरु भएको हैजाबाट हालसम्म पर्सा र बारामा 1685 संक्रमित भइसकेका छन्। हैजा रोग विरुद्धको प्रतिकार्य खोप अभियान 2082 का बारेमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लालले कार्तिक महिनासम्म खोप अभियान सञ्चालन हुने जानकारी दिनुभयो। अभियान अन्तर्गत पर्सामा असोज 26 गतेदेखि र बारामा असोज 29 गतेदेखि सुरु भई तिहार अघि सम्पन्न गर्ने महाशाखाको योजना रहेको छ। खोप अभियानका लागि स्वास्थ्य सेवा विभागले 10,18,100 खोप उपलब्ध गराउने जनाएको छ।